सबैलाई नमस्कार। हिजो मैले लिमिट एन्ड कन्टिन्युटीको पार्ट 1 ल्याएको छु आफ्नो च्यानलमा। आज पनि लिमिट एन्ड कन्टिन्युटीको पार्ट 2 लिएर आएको छु तपाईँमा। अनि यो भिडियो सबैलाई राम्रो। अनि लिमिट एन्ड कन्टिन्युटी बेसिक म्याथमेटिक्सको 16.2 एक्सर्साइजको छ। यो पार्ट 1 हिजो थियो, त्यो 10 नम्बरसम्म थियो। आज पार्ट 2मा 10 देखि 18 19 नम्बरसम्म हो। यो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि सेयर गर। अनि जति जति सक्दो सेयर गर्नुहोस्। अनि तल रहेको बेल आइकनमा क्लिक गर्नुहोस् अनि सधैँ अपडेटको लागि रेडी बस्नुहोस्। हेलो फ्रेन्ड, आज पनि हामी लिमिट एन्ड कन्टिन्युटी च्याप्टरको पार्ट 2 लिएर आइसकेका छौँ। जस्तो हामीले भनेको थियो पार्ट 2 लिएर आउँछौँ हामी, त्यही अनुसार पार्ट 2 लिएर आएछौँ। त्यो लिमिट एन्ड कन्टिन्युटीको आज 14 नम्बरदेखि हामी बनाउँछौँ। त्यो पनि बेसिक म्याथमेटिक्सको त्यो एक्सर्साइज हो, एक्सर्साइज नम्बर 16.2 को। ल 14 नम्बर पनि हिजोको कन्सेप्टबाट बन्छ, जुनको formula 1 minus cos 2x is equal to 2 sine square x, त्यसकै बेसमा बन्छ क्वेसन। यही फर्मुला मेन युज हुने हो यो क्वेसनमा। त्यो ल बनाऊ हामी लिमिट x tends to 0 त्यस्ता कुरा 1 माइनस कस पिएक्सलाई हामी 1 माइनस कस 2 भने 2 साइन स्क्वायर, यसलाई पनि 2 sine square px by 2 upon 2 sine square qx by 2 हामी लेख्न मिल्यो। फेरि लिमिट यसलाई त्यस्ताको त्यस्तै हालिदिने अनि त्यसलाई 2 sine square px by 2 upon अनि हाम्रो आयो 2 sine square px by 2 upon 2 sine square qx by 2 यति आयो भने यो 2 यो 2 क्यान्सल हुन्छ। त्यसपछि साइन स्क्वायर यहाँ पनि साइन स्क्वायर यसलाई दुवैलाई sine px by 2 upon whole sine qx by 2 लेख्न मिल्यो, त्यसको स्क्वायर यो स्क्वायर हुन्छ। अनि त्यसपछि limit x tends to 0 sine px, यसलाई पनि अब साइन थिटा बाई यो फर्मुलामा तोड्नु पऱ्यो। Sine theta by theta is equal to 1मा भनेको साइन पिएक्स बाई 2 तल पनि साइन पिएक्स बाई 2 भने मिल्छ। Sine px by 2 upon px by 2, यसलाई क्यान्सल गर्नको लागि पिएक्स बाई 2 हामी लिन्छौँ। त्यसपछि अपन साइन क्युएक्स बाई 2लाई पनि त्यही फर्ममा तोड्नु पऱ्यो। साइन क्युएक्स बाई 2 तल पनि थिटा साइन थिटा बाई थिटाको फर्ममा लग्नको लागि क्युएक्स बाई 2, यसलाई क्यान्सल गर्नको लागि क्युएक्स बाई 2 हाल्नु पऱ्यो, यसलाई ब्राकेट होल स्क्वायर। त्यसपछि limit x tends to 0 sine px by 2 and px by sine theta by theta भनेको हामीले 1 हुन्छ, त्यो हामीलाई थाहा छ, भनेको इन्टु पिएक्स बाई 2। यसलाई पनि sine qx by 2 upon qx by 2 भने साइन थिटा बाई थिटा भनेको 1 इन्टु क्युएक्स बाई 2 को होल स्क्वायर, 2 2 क्यान्सल। त्यसपछि हामीलाई limit x tends to 0 px by क्युएक्सको whole square, x x पनि cancel, p square by q square हाम्रो एन्सर बच्यो, p square upon q square, p square upon q square हाम्रो एन्सर बच्यो। यही हाम्रो सोल्युसन रहेछ। यो sine theta by theta is equal to 1 यो फर्मुला, अनि 1 minus cos 2 2 sine square x, यति हामीले बुझ्नु पऱ्यो question. P square by q square हाम्रो लास्ट एन्सर भयो। ल सो यो क्वेसन पनि त्यस्तै रहेको छ। हामीले tan x minus sine x by x क्युलाई पनि अब त्यसलाई साइन ट्यानलाई साइन बाई कसमा तोडौँ, limit x tends to 0 tan x minus ट्यानलाई हामी sine x upon cos x गरौँ, त्यसपछि माइनस साइन एक्स जस्ताको त्यस्तै अपन एक्स क्युलाई नकेही गरौँ, यसलाई पनि जस्ताको त्यस्तै गरिदेऊ। त्यसपछि limit x tends to 0 यसलाई मल्टिप्लाई गरौँ, साइन एक्स माइनस एलसिएम लिएपछि यसलाई एलसिएम तल कस एक्स आउँछ, minus sine x into cos x, LCM लिएपछि sine x into cos x by upon into 1 by x cube हामीलाई बच्यो 1 by x cube. Limit x tends to 0 sine एक्समा अब यहाँबाट हामीलाई के कमन आउँछ, साइन एक्स कमन आयो, साइन एक्स भने 1 माइनस कस एक्स बच्यो, 1 माइनस कस एक्स भने हामीले तल के बच्यो कस एक्स, यसलाई कस एक्स कस एक्स लेख्छौँ। यो 1 बाई एक्स क्युबलाई केही नगरौँ, यसलाई विथआउट अल्टरिङ रिमेन सेम। त्यसपछि त्यस्ताको त्यस्तै limit x tends to 0 sine x by cos x, यसलाई पनि ट्यान एक्स लेख्दा पनि हुन्छ नलेख्दा पनि ट्यान एक्स बनाइदेऊ। अनि यता भनेको 1 minus cos x, 1 minus cos x भनेको 2 sine square x by 2 यो फर्मुला, अनि यसलाई 1 बाई एक्स क्युब।
यसलाई limit x tends to 0। अब के गर्ने हैन, limit x tends tan x, tan x लाई हामी पनि यसलाई sin theta by theta is equal to 1 जस्तै tan theta by theta पनि 1 नै हुन्छ, यसलाई पनि त्यही फर्ममा बाई x, यसलाई tan theta by theta into यहाँ x थप्नुको कारण यता पनि हामी यहाँ इन्टु x गरिदिउँ। त्यसपछि 2 sin square x by 2 लाई केही नगरौँ, यसलाई यसरी 1 बाई x cube यसलाई पनि यस्तै गरौँ। त्यसपछि limit x tends to 0, यो tan x by x, tan x by x भनेको हामीलाई 1 आउँछ, इन्टु यो x यो x cancel हुन्छ भने हामीलाई बच्छ त 2 sin square x by 2 into 1 by x square। अब यति आएपछि पुरानै फर्ममा आयो हाम्रो, योभन्दा प्रिभियस क्वेसन गऱ्यो त्यस्तै हो। लिमिट x tends to 0, त्यसपछि 1 इन्टु 2, 2 लाई हामी यता गरौँ, त्यसपछि sin x by 2 upon x is equal to whole square, यो दुवैको यो पनि स्क्वायरमा फर्ममा यो पनि स्क्वायरको फर्ममा, त्यसैले होलको स्क्वायर लेख्न मिल्छ हामीलाई। त्यसपछि limit x tends to 0 2 multiply sin x by 2, यसलाई पनि sin theta by थीटाको फर्ममा तोड्नु पऱ्यो, sin x by 2 by x by 2 into x by 2 लाई यसलाई तल हाल्यो, जसलाई क्यान्सल गर्नको लागि x by 2 हालौँ, त्यसपछि इन्टु 1 बाई x छँदैछ, यसलाई फर्ममा हालौँ स्क्वायर। त्यसपछि limit x tends to 0 2 into यसलाई sin x by 2 x by 2 भनेको sin theta by theta equal to 1 x by 2 into 1 by x square, यो x यो x cancel गरौँ, त्यसपछि यसलाई बच्छ 2 2 इन्टु 1, यहाँ सबै क्यान्सल भयो, 1 बाई 2 को स्क्वायर 4, 1 बाई 4 भनेको हामीलाई एन्सर आयो 1 2, हाम्रो एन्सर भयो 1 अपन 2। यो हाम्रो सल्युसन रहेको छ। स्क्रिनसट हाल्नु होला, प्रब्लम पज गरेर हेर्न सक्नुहुन्छ। यो क्वेसन पनि 17 नम्बर त्यस्तै नै रहेको छ, इजी नै रहेको छ। Tan limit x tends to pi by 2 that means 90 degree sec x minus tan x. So let's go. Limit x tends to pi by 2 that means 90 degree, sec x लाई हामीलाई sec x को फर्मुला थाहा छ हामीलाई, sec x is equal to 1 by cos x, so put that 1 by cos x minus tan x भनेको sin x upon cos x। त्यसपछि फेरि limit x tends to pi by 2 1 minus cos, यसलाई cos x हाम्रो एलसिएम भयो, कमन भयो, एलसिएम भयो, अनि 1 माइनस sin x किनकि अल्टरै हुँदैन दुवैको तल सेम रेसियोले। त्यसपछि limit x tends to pi by 2 त्यसलाई यस्तो यस्तो लेखौँ, 1 माइनस sin x भनेको हामीलाई के हुँदैन, यसलाई अब के गर्ने, 1 माइनस sin x हो अपन cos x भने यसलाई 1 माइनस sin x को फर्मुला कसमै जान्छ, यसलाई कसमा हामीलाई लग्नै छैन, कसलाई जसरी पनि टोलरेट, किनकि sin theta by theta equal to 1 हुन्छ, cos theta by theta equal never be 1, so हामीलाई जसरी पनि साइनमै ल्याउनु भने 1 minus sin x upon cos x, 1 minus sin x यसलाई रेसनलाइज गरौँ, 1 plus sin x upon 1 plus sin x यसलाई रेसनलाइज गर्ने। त्यसपछि limit x tends to pi by 2, यो हामीलाई 1 plus 1 minus sin x 1 plus sin x a plus b a minus b को फर्ममा that means a square minus b square 1 minus sin square x upon यो भनेको हामीलाई cos x into 1 plus sin x, यसलाई न केही न गरौँ हामी। त्यसपछि हामी limit x tends to pi by 2 भनेको 1 माइनस sin square x भनेको हामीलाई के हुन्छ cos square x, 1 minus sin square भनेको cos square x, cos square x upon cos x into 1 plus 1 plus sin x, that means limit x tends to pi by 2 cos square x upon cos x 1 plus sin x भनेको 1 cos 1 cos cancel, that means माथि बच्यो cos x तल बच्यो 1 plus sin x। अब हामीलाई cos x लाई के गर्ने हैन, cos x upon 1 plus sin x आयो। अब यसलाई डाइरेक्ट किनकि हामीले नतोड्ने x को भ्यालु हामी x को value x tends to pi by 2 pi by 2 हालिदिने, cos pi by 2 that means cos 90 degree upon 1 plus 1 plus sin pi by 2, cos 90 degree भनेको हामीलाई के हुन्छ 0, अनि 1 प्लस sin 90 degree भनेको 1, 0 बाई टू भनेको जहिले पनि zero by finite number is equal to zero नै हुन्छ। त्यो एन्सर is zero. हाम्रो एन्सर जेरो भयो। यसको सल्युसन।